So hello guys, welcome back to my next video. र आजको हाम्रो भ्लग भनेको चाहिँ एकदम दामी भइरहेछ। माघ यस्तो छ दिन पनि। र अहिले चाहिँ बेलुकाको कति बज्यो यहाँ हेर्नु होला,
4:15।
4:15 भयो। र म र मेरो साथमा हुनुहुन्छ रिजन थापा। र अब हामी दुईजनाले चाहिँ खोला जाने निर्णय गरेछौँ। खोला पनि उहीँ तलतिर 5 मिनट जति लाग्छ होला यहाँबाट नेपाल टारबाट पुवा खोला। अब हामी दुईजना त्यहाँ गएर
के के हुन्छ अब तलै हेर्नु होला।
के के हुन्छ तल हेर्नु।
So guys let's go.
र हामीले भरे खाजाको लागि चाहिँ दुईवटा यस्तो बोकिसकेको छौँ, किनकि भरे खोला खेलिसकेपछि एकदम गलिन्छ होला। र त्यही हो, खाजा यति भए पुग्छ होला हामीलाई होइन।
त्यही हो, पुग्छ। र गाइज हाम्रो खाजा यहाँ धुप पनि छ र यहाँ छुर्पी,
रेडी भइसक्यो। र अब हामीले चनाहरू नलाउँ ल, त्यो मासुहरू पनि नलाउँ यस्तो बेला।
चना ए होस् हुन्छ, हुन्छ। अब खाजा चाहिँ रेडी भइसकेको छ। अब हामी दुईजना
रेडी भइसकेको छ।
पुवा खोलामा भेटेर
अब हामी हिँड्नु आँट्दैछौँ। ठिकै छ।
ल फाइनल गाइज हामी सामानहरू सबै रेडी भइसक्यो, झोलामा छ खाजा साजा।
अब बाटोमा हल्का हल्का पनि यताउति बन्छ होला, तर खास चाहिँ हाम्रो भनेको आज पुवा खोलामा हो। दुईजनाको यसो मनको शान्तिको लागि यता धुपसुप बालेर सब गर्नुपर्ने छ, बुझिदिनुहुन्छ होला। र अब भेटौँला हामी है त गाइस।
भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु होला।
ल ओके। यो चाहिँ नेपाल टार ग्राउन्ड हो, खेल्दैछ सबैजना। र हाम्रो थापा सर पनि एकदम
छुर्पी बवाल छ
सेपी बबाल रेडी।
जाडै।
गाइस हामी चाहिँ आधी बाटोमा आइपुगिसक्यौँ पुवा खोलाको, र अझै पुग्नु बाँकी नै छ। कति बजी पुगिन्छ तल, अनि त्यहाँ एकछिन स्नान गरेर होइन फर्किनु पनि पर्ने।
यो त कस्तो तितो छ त
त्यो धेरै सुकेर उकालो चाहिँ यही बाटो हो।
उकालो फेरि खतरा छ।
र हामी चाहिँ पुवा खोला थोरै मासतिर मात्रै छौँ, गइसकिसक्यौँ। दुईजना आजको यात्रा बारेमा के भन्न चाहन्छ?
यात्राको बारेमा धेरै दिन नभएको थियो हिँडेको, आज हल्का खुट्टा दुखिरहेको छ।
ठिक छैन है। फाइनली पुवा खोला आइसक्यौँ। अहिले बन्द भएको कारणले गर्दाखेरि गाडीहरू केही कुदेको छैन। यो चाहिँ पुरानो रोड हो र अहिलेको यो चाहिँ नयाँ रोड छ। अहिले चाहिँ पानी सुकेर सानो एरिया छ। बाबा कस्तो लागिरहेछ त?
एकदम एक्साइटेड।
एक्साइटेड। 5 बज्न आँट्यो, जाउँ है अब हाम्रो कार्यतिर जाउँ है।
कता जाने?
कता जाउँ? उँभै जानु होला।
माथितिर जाने त
जाउँ। र पुवा खोला चाहिँ हो र
भन्दा किन गर्छौ केटा हो, जाने ऊ
यहीँ हो है। रिस राग घमण्ड सबै यहाँ सकिन्छ यो ठाउँमा, यो दाउराले।
आउने यही हो।
त्यही भएर हामी चाहिँ लाग्यौँ है। र हामी खोलामा आइपुगिसकेको छौँ। अब हामी चाहिँ धुप बाल्नु गइरहेको छौँ। बाल्दिउँ है धुप। र अब हामीले चाहिँ धुपसुप बालिसक्यौँ र अब
ए म त हेन्सी देख्छु त अनि
हेन्ची नै हो नि,
हेन्सी भने के गर्ने र
अब नुहाउनु पर्नेछ। त्यो अब ठाउँ पनि भेटिसकेको छौँ होइन, रेडी छ ल।
अनि अब
अब हामी दुईजना रेडी भइसक्यो। कति बज्यो खै फोनमा? अहिले चाहिँ रातिको 5:04 भइसकेको छ। र अब हामी रेडी भइसकेको छौँ। ल खोला पनि देखाइदिन्छौँ हामी। यहाँनिर दामी बात हान्नुपर्ने हुन्छ। ल गाइज हामीले चाहिँ अहिले भरे जाडो हुन्छ होला नुहाइसक्यो भनेर आगो पनि रेडी पारिसकेको छौँ। थापा पनि छिटो रेडी हुने र त्यही हो, नुहाउनु पर्छ एकछिन।
ल हामीले अब यहाँ आगो बाल्ने नुहाइसकेर खुट्टा ताप्ने एकछिन अनि
हाम्रो थापा रेडी भइसकेको छ
यस्तो यस्तो गर्ने टाउकोहरू
होइन नि, छिटो छिटो न ल ल ल रेडी भयो न त ल।
म छिटो
र पानी चाहिँ यस्तो छ, चिसो, हामी चाहिँ छेउछ।
म त आउँदिनँ यार दाइ,
तातो छ, तातो छ पानी। ओ तातो तातो छ।
म आउँदिनँ।
हाम्रो थापा चाहिँ छिर्नै मानेको छैन पानीमा। र गाइज अब हामी दुईजनाको चाहिँ यहाँ गेम जानु गइरहेको छ। दुईजना यो पानीमा को धेरै बस्ने भनेर।
अब खुट्टै छैन मेरो दाइ,
आउन ल थापा रेडी। आम्मामामा ल बस
सक्दिनँ यार दाइ, मर्छ उस्तै मान्छे। घाम लागेको भएको
थापा, यहाँ आउन।
किन हौ,
ल गेम स्टार्ट भइसकेको छ।
के गर्नु,
यतिकै बस्नेको त्यही कन्ट्रोल गर्नुपर्छ। ब्रिदिङलाई कन्ट्रोल गर न, ब्रिदिङ आफै तातो हुन्छ। ब्रिदिङलाई कन्ट्रोल गर त। अलिक तातो भयो, तातो होला। अलिक सास लामो फेर त तातो भएर आउँछ। तातो
मर्नु आँट्यो तातो।
यसो यसो हार्न न, यसो यस्तो अरे क्या। लुजरले चाहिँ होइन, उसलाई दुख्नु थालेपछि उसले छोडिदिन्छ अरे होइन। विनरले चाहिँ दुख्दा पनि उसले गरिबस्छ अरे क्या। त्यो अरे क्या विनर र लुजरको बिचमा डिफ्रेन्स। तर सास कन्ट्रोल गर्नु यही हो क्या। अब कसले अगाडि छोड्छ भने हो क्या विनर र लुजर। मलाई पनि दुखिरहेको छ, तिमीलाई पनि दुखिरहेको छ होइन, तर कसले अगाडि गिभअप गर्छ भन्ने कुरो हो क्या जुनै ठाउँमा पनि। सो यही हो, don't give up guys. केही भन्दैन तिमी पनि मेरो
के भन्नु, म बोल्नै सकिरहेको छैन क्या दाइ यहाँ।
होइन। यसो केही एक दुईवटा यस्तो अब हाम्रो यस्तो फेजबाट गइरहेको केटाहरूलाई
के भन्नु, अब विनरलाई एकदम धेरै साह्रो हुन्छ, मर्नु आँटिसकेको छ यहाँ मान्छे, तैपनि यहाँ अब त्यही हो, बुझ्नु
डिसिप्लिन कन्ट्रोल, डिसिप्लिनमा भने डिसिप्लिन। तर म त उछलिन्छु त यार पानीले त मलाई। डेन्सिटी मेरो लो छ कि देख्यो, अघि छोडेको पनि छोडे छोडे हुन्थ्यो होइन।
होइन होला। यहाँ कस्तो चाटेको
होइन त्यो होइन कि है।
दुख्नु थालिसक्यो यार, सबै खुट्टाहरू भरे चलेन।
कहाँ दुखेको छैन, कहाँ दुखेको छैन, कहाँ चाहिँ दुखेको छैन,
खुट्टा दुखिसक्यो नि, बोलिसक्यो नि।
बोल्छ त अनि त्यही त भन्दैछु डिफरेन्स बिट्विन। तर यति झिक्दा पनि धेरै तातो पो हुनेछ, यसरी गाडी नगर। तर म त कस्तो यो छेलेको क्या मलाई पानी।
मलाई पनि ठेलिरहेको छ नि त उताबाट तपाईँको उयो पानी
र त्यही हो, अब हामी चाहिँ सिटिभिटी पढ्छौँ दुईजना। अब भर्खर भर्खर आउने सिटिभिटीको स्टुडेन्टहरूलाई नि के भनिदेऊ, यसो पढाइ सम्बन्धी पनि भनिदेऊ।
के भन्नु यार दाइ, आफ्नै त्यही हो।
होइन, जे होस् आफ्नै भए पनि अब आउनेहरूलाई
अब त्यही हो, सुरुदेखि नै मिहिनेत गर्नु पऱ्यो, अनि त्यो के भन्छ त्यो निरन्तरता दिनु पऱ्यो, त्यति हो, न आफै हुन्छ।
कन्सिस्टेन्सी। जे सुरुमै आएर अब म यस्तै हो, भर्खर कुखुरा बस्न आएको चिल होइन, भर्खर भर्खर अब घरबाट आएको बाहिर भनेर अब त्यो मजा रमाइलो गर्न आएको नसम्झिनु होइन, टाइम बितेको थाहा हुँदैन।
हो यार दाइ, अब
त्यही हो, अब राम्रोसँग पढ्यो भने राम्रै भविष्य बनाएर जान्छ जानेले, अब उस्तै बिगार्नेले यताउति लागेर नि त्यस्तै भएर नि जान्छ। त्यही हो सुरुदेखि अब है। केही अब रिजनले पनि भनिदिन्छ के
सुरुदेखि गर्दै जानु पऱ्यो, सुरुदेखि गर्दै जानु पऱ्यो नि, निरन्तरता दिँदै जानु पऱ्यो, पढिबस्नु पऱ्यो।
पढिबस्नु पर्यो।
अब त्यो सम्झेर के गर्न आएको हो भनेर सम्झेर who are you होइन,
Who are you होइन, who you want to become. त्यही हो। अहिले चाहिँ अलिक प्लेन थियो, जाडै हुन्छ होला नि।
जाडै हुन्छ हुँदैछ नि झन्।
आज चाहिँ हामी त्यही भएर आएको। अब हामी चाहिँ हिजो मात्र उताबाट घरबाट आएको, अनि आज शनिबार, अनि आज त्यत्तिकै बस्यौँ दिनमा। यसो अलिअलि बुकसुक हेऱ्यौँ, खाजासाजा खायौँ। अनि खाजासाजा खाएर चाहिँ के निर्णय भन्दाखेरि खोला जाउँ, पुरै यसो धुपसुप लिएर जाउँ, धुप बालिदिउँ, अनि के अरे फ्रेस पनि हुन्छ, यसो ज्यान पखाल्ने पनि शनिबार। तर यता पुस माघमा जाडो चाहिँ जाडो छ, तर पनि ढिलो ढिलो डिसिसन गरे पनि जस राम्रो भयो दिन। कोठामै बसेको भए चाहिँ यस्तो दिन हुन्थेन होला। त्यही पनि आएर फ्रेस भयौँ, केही कुरा अब यसो घुलमिल भयो, रमाइलो भयो है। त्यही हो। अब चाहिँ हामीले लुगा पनि लगाइसक्यौँ। अहिले चाहिँ जाडो भएको छ। अब खाजा खाएर चाउचाउ ल्याएको छौँ, चाउचाउ खाएर एकछिन आगो बाल्नुपर्छ जस्तो छ, अनि जाने। आगो बाल्नको लागि अघि रेडी भइसकेको छ काठ। आगो चाहिँ गाइज दामी गरी बल्दैछ, आगो चाहिँ दामी सल्किँदैछ, अब पारिदिन्छ।
गाइज अहिले चाहिँ हामी फाइनली रुम आइसकेर खाना सब्जी गर्दैछौँ। खाना सब्जी तयार गर्दै हुन्छ, भात त पाइसक्यो। रिजन आजको दिन केही भन्यो अन्तिममा अब बाई बाई।
बब्बाल हो,
यसो तिम्रो साथीभाइहरूलाई
एकदम फ्रेस भइरहेछ। आजको दिन एकदम रमाइलो भयो। भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै रमाइलो भिडियो लिएर आउनको लागि हामीलाई यस्तो कमेन्टमा केही भन्नु होला।
हौसला दिने कमेन्ट गर्नु होला। हस् त। भाइले पनि धेरै मिठो मिठो उहाँको प्रतिक्रिया दिइसक्नु भएछ र आजलाई यति भन्दै see you in next vlog. Thank you, bye bye.